यस्तो अवस्था छ। यो अहिले चाहिँ हामी अलर्का 2 भन्ने ठाउँमा छौँ होइन, यस्तो अवस्थामा भेटेका छौँ। तपाईँको नाम दिवराज भण्डारी हो? दिवराज भण्डारी। कहाँ बस्ने कहाँ खाने केही पनि थाहा छैन। घरमा आमाको माया लाग्छ कि लाग्दैन? लाग्छ? आमाको माया लाग्छ? अनि के नेपाल जानु मन छ कि छैन? जाने हो?
बाँसका मुना जस्तो युवाहरू विदेशमा गएर यस्तो अल्पत्र हुनु परेको छ। यो कहाँका बच्चा हुन्, कसका बच्चा हुन्, कहिले गएको हुन्, कुन मेन पावरबाट पठाएको, भिजिट भिसामा हो कि वर्किङ भिसामा हो, केही पत्ता छैन।
नेपाल फर्काए। उहाँले आफ्ना एक वर्ष अगाडि रोजगारका लागि दुबई पुगेका भण्डारी बेवारिसी अवस्थामा फेला
र यो केही साथीहरूले दुबईबाट चाहिँ यो जुन समाचार सम्प्रेषण गर्नु भएको छ, हामीलाई ध्यान आकर्षण भयो। उहाँहरू भगवान हुनुभएको छ, कुन नेपालीको छोरो हो, सबैले चाहिँ यो फोटो हेरेर उहाँको घर ठेगाना पत्ता लगाउनलाई पनि हामी वैदेशिक रोजगार उद्धार नेपाल हामी एकदमै यहाँलाई निवेदन गर्न चाहन्छु।
भण्डारी 3 वर्षदेखि घर परिवारसँग दुबईको अर्ला काटो बेवारिसी अवस्थामा बाहिर भेटिएको
हामी तुरुन्तै दुबई स्थित हाम्रो प्रतिनिधिलाई, नेपाली राजदूतावासलाई, विभिन्न सङ्घ संस्थालाई हामी चाहिँ तुरुन्तै उहाँलाई रेस्क्यु गर्नको निमित्त र उहाँको पुरा कुरा पत्ता लगाउनको निमित्त, ठेगाना पत्ता लगाउन, सम्पर्क नम्बर लिनको लागि हामी एकदमै आजैबाट सुरु गरेको छौँ।
अवस्थामा जालमा यस्तो अवस्था
हामीले यसरी एउटा नेपालीको छोरोले ज्यान गुमाउन सक्छ, यो घटना दुर्घटना पनि हुन सक्छ।
विदेश आउनुभन्दा अगाडि धेरै सोचेर चाहे त्यो युरोप, चाहे त्यो गल्फ कन्ट्री।
त्यसकारणले यी भगवान रूपी यी बहिनीले पनि बोलिरहनु भएको छ, एउटा भाइले बोलिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। आँखाबाट आँसु झर्ने अवस्था छ।
हेरी रुनै मन लाग्छ।
अब यो वैदेशिकले निम्ताएको समस्या र अपराध, यो कसको छोरा हुन्, कहिले गएका हुन्, कुन मेन पावरबाट गएको हो अथवा व्यक्तिबाट गएको हो, केही ठेगाना छैन। सडकमा हेर्नुहोस् त, अनुहार हेर्नुहोस् त, उहाँको अनुहारको लुक्सहरू हेर्नुहोस् त, हठाइभरि हेर्नु त, हामी मन थाप्न सकिन्छ? यो कसले गर्दा भएको हो यस्तो? किन विदेशिनु पर्यो? के का लागि गए त यी केटो? भर्खरको कलिला बाँसका मुना जस्तो केटा हेर्नुहोस् त, डिप्रेसनमा गइसक्यो। अवस्था हेर्दा डिप्रेसनमा देखिन्छ, सडकमा देखिन्छ।
उहाँको अवस्था जसरी भिडियो सार्वजनिक गर्नुभएको छ दुबईको केही युवाहरूले हैन, टिकटक मार्फत चाहिँ सार्वजनिक गर्नुभएको छ, साँच्चै नै भन्नुपर्दा यो एउटा भाव्यल भिडियो रहेको छ।
हजुर, यो अत्यन्तै यो अब खै के भन्ने, अब आँसु झर्ने कुरो छ यहाँ। हाम्रो छोरा हो, हाम्रो भाइ भतिज हो, हाम्रो भाइ हो, हाम्रो सम्पत्ति हुन्, अब तर के गर्ने, त्यस्तो अवस्था भएको छ। यो वैदेशिक राजले निम्त्याएको समस्या हो, अपराध पनि हो। मैले बारम्बार यस्तो कुराहरू नेपाल सरकारको त्यहाँ एम्बेसी छ, दुबईमा एम्बेसी छ, आबुधाबीमा एम्बेसी छ, यस्तो कुरा सम्प्रेषण गएपछि तुरुन्त गएर त्यहाँको एम्बेसीका कर्मचारीले रेस्क्यु गर्नुपर्ने। अहिलेसम्म हेर्नु त सडकमै हिँडिरहेछ पात्र मात्रै हो।
यो भिडियो मात्रै होइन, यो भिडियो त एउटा प्रतिनिधि पात्र मात्रै रहेको छ, अरू पनि धेरै हुनुहुन्छ त्यहाँ भन्ने सुनिन्छ।
यस्ता त कति छन् कति छन्, एकदम एकदम एकदम
इभन छोरा मान्छे मात्रै नभएर केही महिला युवतीहरू पनि हुनुहुन्छ अरे भन्ने सुनिन्छ होइन, जसले चाहिँ यस्तो अवस्था भोगिसकेपछि होइन, कम्पनीमा धेरै दुःख कष्ट पाइसकेपछि उहाँहरू भागिदिनुहुन्छ होइन, नेपाल आउने कसरी भनेर उहाँहरूले सोचिदिनु हुँदैन, जसरी उहाँहरूले दुःख पाउनुहुन्छ त्यसपछि उहाँहरू भागिदिनुहुन्छ।
एकदम होइन, यो तपाईँको यो चाहिँ हजुर
अनि बङ्गाली, सुन्नुहोस् है मेरो प्रश्न अलिकति क्लियर, यो अलिकति गहन विषय रहेको छ।
हो हो हो
त्यसपछि कुनै नेपाली केटा नै भनौँ अथवा बङ्गाली अथवा कुनै अरू राष्ट्रको व्यक्तिहरूसँग संरक्षण लिएर चाहिँ उहाँहरूसँग लिभिङ टुगेदर बस्नुहुन्छ, बच्चा जन्माएका केसहरू पनि धेरै छन्। आजभन्दा 8 महिना अगाडि तपाईँले नै कुवेतबाट 10 जना महिला प्रेग्नेन्ट ल्याउनु भएको थियो, मैले नै भिडियो सार्वजनिक गरेको थिएँ।
हो
तर एटलिस्ट त्यो भिडियो सार्वजनिक गर्दाखेरि हामीले गोपनीयता कायम राखेर हामीले खुट्टा मात्रै देखाएर उहाँहरूको अनुहार हामीले मेन्सन गरेका थिएनौँ होइन।
हो हो हो
कतै अहिले पनि दुबईमा यस्तो घटनाहरू धेरै छ भन्ने कुराहरू आइरहेछ, पानी दिनुहोस् उहाँलाई ल एकछिन।
हजुर हजुर
धेरै घटनाहरू आइरहेको छ भन्ने कुरो सुनिन्छ। त के छ, तपाईँ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष भएको नाताले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
हस्, thank you. तपाईँको एकदमै यो प्रश्न गम्भीर छ, आफैमा उच्च छ। वास्तवमा किन मान्छेहरू विदेशमा गएर अल्पत्र पर्छ, अप्ठ्यारो पर्छ भन्ने कुरामा यो गम्भीर सोचनीय कुरा छ। तपाईँ सबैले सुन्नुपर्ने कुरा के छ भने विश्व बजारका सबैभन्दा सबै मान्छेहरू वैदेशिक नाममा जाने, भिजिट भिसामा जाने सबभन्दा ट्रान्जिट भनेको दुबई भएको छ। अहिले संसारमा मान्छे पठाउनलाई दुबईबाट मान्छेहरू त्यहाँबाट विभिन्न मुलुकमा पठाउने छ। तर एउटा कुरो चाहिँ के छ भने साँच्चै कुरा गर्नुपर्दा वैदेशिक रोजगारमा पठाउँदा मेन पावरले होस्, व्यक्तिले होस्, जसले होस्, कुनै पनि संस्थाले होस्, जाँदाखेरि एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाएपछि त्यहाँका मान्छेहरू त्यति मात्रै होइन, अर्को बुझ्नुपर्ने, जरुरी बुझ्नुपर्ने कुरा के छ भने त्यहाँ गएर तपाईँ भोलिपल्ट पुगेर भोलिपल्टै काम पाउँछ, तोकेको सेलेरी पाउँछ, तोकेको कम्पनी सुविधा पाउँछ भनेर पठाइदिएको छ भने त्यहाँ पुगेर चाहिँ के हुन्छ भने तपाईँको साँच्चै नै भन्नुपर्दा यो गम्भीर रूपले सबैले सुन्नुपर्ने कुरा हो। त्यहाँ पुगेपछि 1 महिनामा काम हुँदैन, 2 महिनामा काम हुँदैन, 3 महिनामा काम हुँदैन।
होइन? नभइसकेपछि त्यहाँको चाहिँ हाम्रो नेपाली श्रमिकहरू, मजदुरहरू, युवा युवतीहरू त्यहाँ पुगेर अब केही त्यहाँ पठाउने मेन पावरलाई अथवा पठाउने व्यक्तिलाई विभिन्न किसिमले उहाँहरूलाई चाहिँ जानकारी गराएको हुन्छ। तपाईँले यो काममा भनेर पठाउनु भएको, यो कम्पनीमा भनेर पठाएको, यो सुविधा पाउँछ भनेर पठाएको भन्दाखेरि पठाउने व्यक्तिहरूले उहाँसँग ब्लक गरिदिन्छ, काम लगाइदिन। सबभन्दा इम्पोर्टेन्ट सुन्नुपर्ने कुरो यो छ है, फेरि बडो इम्पोर्टेन्ट कुरा। त्यहाँ पुगेपछि 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो, 5 महिना भयो, 6 महिना भयो। अब 6 महिनामा यताबाट पठाउने मेन पावर हो, मान्छे पनि सम्पर्कविहीन, एजेन्ट पनि सम्पर्कविहीन भएपछि विकल्प के हुन्छ? खाना छैन, बस्न छैन, के पनि छैन, अनि भाग्नु पर्यो। भागेर आफू खुसी काम गरेको हुन्छ। हो, त्यहाँनिर के हुन्छ? बहुत जोखिम हुन्छ। वास्तवमा यो पठाउने कम्पनी मेन पावरले अथवा व्यक्तिले गरेर ती मान्छेको जिन्दगीमाथि खेलवाड भइरहेको हुन्छ। जस्तै अहिले हामीले भर्खरै देख्यौँ नि, कुनै पनि मेन पावरले व्यक्तिले पठाएको छ नि त, त्यो मान्छे जिम्मेवारी हुनु पर्दैन।
जस्तो उहाँको थर चाहिँ भण्डारी रहेछ उहाँको थर होइन?
समथिङ भण्डारी भाइ कलिला मुना हेर्नुहोस् त,
उमेरले खासै धेरै भएको पनि हुनुहुन्न उहाँ।
देखिन हेर्नुहोस् न, अनुहारले बोल्छ नि त, उसको अनुहारको लुक्सहरू हेर्दाखेरि हेर्नुहोस् त काली लाग्दो छ, उसको त्यो दिमाग पनि ठिक छैन, उसले के बोलिदिन्छ, कहिले के बोलिदिन्छ। त्यो भनेको त हाम्रो एम्बेसी छ नि, दुबई स्थितको एम्बेसीले समाचार सम्प्रेषण गरेपछि त्यहाँसम्म पुर्याइसकेपछि उहाँले चाहिँ ध्यान दिनुपर्छ कि पर्दैन? जिम्मेवारी हो कि होइन? कुन मेन पावरले पठाएको अथवा कुन व्यक्तिले पठाएको, ती व्यक्तिहरूलाई चाहिँ किन यसरी पठाएर बिचल्ली बनायो भनेर काम लगाउनु पनि नसक्ने, यसरी मान्छेको जिन्दगीमाथि खेलवाड गर्न पाइँदैन भन्ने उनीहरूलाई चाहिँ कानुन लगाउनु पर्छ कि पर्दैन? ल त लगाउँदैन। यो त वैदेशिक रोजगार विभागले हेर्नुपर्ने हो, श्रम मन्त्रालयले हेर्नुपर्ने हो, सदस्य सिंह भण्डारीले हेर्नुपर्ने हो। मान्य सदस्य सिंह भण्डारीज्यूले के हेर्नुभयो त उहाँले? खोइ त किन यस्तो भएको त? उहाँ त कतिपल्ट मन्त्री भएको होइन, काम त किन मन्त्री भएपछि काम नगरेर के को लागि गएको त उहाँ?
उहाँले पनि काम गरिराख्नु भएको छ भन्ने कुरा सुनिन्छ। काम त गरिराख्नु भएको छ,
कस्तो कुरो? सदाल सिंह भण्डारीले, श्रम मन्त्रीज्यूले, मान्यज्यूले काम गरेको छैन हामीले भनेको छैन नि त, काम गर्दै गएको नि त उहाँ।
काम त गरिराख्नु भएको छ।
के गर्नु गएको त त्यहाँ? तलब खाना भत्ता खाना मात्रै गएको हो त? त्यो ठाउँमा गएपछि जसले पनि गर्नुपर्छ, मन्त्री भएपछि गर्नु पर्दैन। मैले चाहिँ तमासा गर्यो भनेर विज्ञापन गरेर बस्ने होइन नि, उहाँको त कार्यक्षेत्रभित्रमा पर्छ नि। त्यसरी अल्पत्र परेको एउटा नेपाली युवाप्रति उहाँले पनि देख्नुभयो होला नि, तुरुन्तै एक्सन लिनु पर्दैन, तुरुन्तै एम्बेसीलाई हराउनु पर्दैन।
ल ठिक छ, यो सरकारी पक्ष भयो होइन। जस्तो तपाईँको संस्थान वैदेशिक रोजगार हुँदा नेपाल भोलिको दिनमा आफन्तजन चाहिँ यदि कन्ट्याक्टमा आएर तपाईँसँग चाहिँ कुराकानी गरेको खण्डमा के हुन्छ?
हजुर,
तपाईँले रेस्क्यु गरेर ल्याउन सक्नुहुन्छ?
अब हामी त के गर्छौँ भने सुन्नुहोस् न, हामी त के गर्छौँ भने निर्देशन मैले अघि नै गरिसक्यो, भनिसक्यो यो केसको लागि यसरी होइन, तपाईँको त्यो भिडियो सेयर गरिसकेँ मैले।
ए भनेपछि यो केसलाई अगाडि बढाइसक्नुभयो? ए हो र?
ल यसरी चाहिँ दुबई स्थितका प्रतिनिधि हाम्रो 3 जना हुनुहुन्छ, 3 जना प्रतिनिधिलाई पठाइसकेको छु मैले। तुरुन्तै भोलि नै त्यो मान्छे जहाँ छ त्यहीँ पुगेर रेस्क्यु गरेर एम्बेसीमा बुझाउनु पर्ने, अथवा उसको चाहिँ कागजपत्र के के छ, नेपाल ल्याउनलाई त्यसो त हुँदैन, ट्राभल डकुमेन्ट बनाउनु पर्यो, उसको पासपोर्ट छैन होला।
तर उहाँको स्वास्थ्य अवस्था अलिकति निकट हामीले मतलब अलिकति गम्भीर देखेको छौँ होइन।
गम्भीर छ, गम्भीर छ, गम्भीरै देखिया छ।
यो अवस्थामा के हुन्छ? प्लेनले एक्सेप्ट गर्नुहुन्छ उहाँको?
होइन, यस्तो छ, गम्भीर अवस्थामा डक्टरको सिफारिस बिना मान्छे प्लेनमा मान्छे हाल्दैन, प्लेनले मान्दैन है, यो चाहिँ सत्य कुरा हो फेरि।
हो त, त्यो गर्नुपर्ने बाध्यता पनि हो छ नि त फेरि।
तर उसलाई उहाँको चाहिँ स्वास्थ्य परीक्षण गर्ने, स्वास्थ्य परीक्षण गरेर यो नेपाल जान सकिन्छ, प्लेन चढ्ने अवस्था छ, जान सकिन्छ, सकुशल नेपाल पुग्छ भन्ने कुरो डक्टरले सिफारिस गरेपछि मात्रै रेस्क्यु गर्ने हो, नत्र गर्न पाइँदैन। उसलाई हस्पिटलाइज गरेर राख्नुपर्छ अथवा कतै व्यवस्थापन गरेर राख्नुपर्छ, नत्र भने त्यहाँ मान्दैन, हुँदैन। नभएको कुरोलाई जबरजस्ती गरेर रेस्क्यु गर्न पनि सकिँदैन। तर त्यो उहाँलाई उपचार गर्ने, खानपिनको व्यवस्था गर्ने, के कारणले उहाँलाई यसरी अल्पत्र भयो, त्यसरी डिप्रेसनमा कसरी गर्यो, मानसिक सन्तुलन कसरी गुम्न पुग्यो, कसको कारणले गरायो, कसले पठायो भन्नेले महत्त्व लिन्छ।
हुन त मानसिक सन्तुलन ठिक नभएको व्यक्तिको भिडियो सार्वजनिक गर्नु पनि गलत रहेको छ। तर हामीले यद्यपि उहाँको परिवारजन चाहिँ आउनुहोस् भनेर हामीले अलिकति यो भिडियो पनि हामीले हाल्दैछौँ, किनकि उहाँको राम्रैको लागि गर्दैछौँ हामीले होइन।
होइन, यो त किन होइन, किन बिल्कुल बिल्कुल
किन भन्दा कानुन प्रक्रियाबाट हाम्रो साइबर ब्युरोदेखि लिएर हरेक त्यहाँ पनि एउटा क्राइटेरिया छ हामीले भिडियो सार्वजनिक गर्ने।
तब
लगभग यस्तो मानसिक सन्तुलन ठिक नभएको व्यक्तिको हामीले भिडियो सार्वजनिक गर्नु मिल्दैन। तर हामीले चाहिँ यो चाहिँ ठिक छ, हामीले कानुनै सजाय नै भोग्नु परे पनि हामी त्यसमा रेडी छौँ। किन भन्दा उहाँको परिवारजन कोही यदि आइदिनु भयो भने हामीलाई पनि सहजीकरण हुन्थ्यो होइन, उहाँको पनि उद्धार हुन्थ्यो भन्ने हिसाबले हामीले यो भिडियो सार्वजनिक गरेको छौँ। के छ तपाईँको अब वैदेशिक रोजगार उद्धार नेपालले के भोलि अघि नै भनिसक्नुभयो, तपाईँले निर्देशन दिइसकेको छु भन्नुभयो होइन?
भइसक्यो, मैले निर्देशन दिइसक्यो, उहाँको चाहिँ भिडियोहरू सार्वजनिक भयो, सामाजिक सञ्जालमा आइसकेपछि हामीले निर्देशन दिइसके, यो मान्छे दुबईको कुन ठाउँमा छ, कहाँ छ, कुन अवस्थामा छ, त्यो मान्छेलाई आज राति गएर पनि अब कतिखेर हुन्छ तपाईँको समयको अनुकूल मिलाएर उहाँलाई भेट्ने, एमबेसीलाई जानकारी गराउने, त्यहाँका सङ्घ संस्थालाई जानकारी गराउने।
टिकटकतिर धेरै भाइरल भइसकेको अवस्था छ इन्द्र सर, जस्तो अब काहीँ न काहीँ त सरकारी निकायमा पनि थाहा भइसक्यो होला।
अब यो सब एउटा कुरो चाहिँ तपाईँले एउटा फोटो देखाउनु हुँदैन, एउटा सामाजिक सञ्जालमा यो फोटो देखाउनु हुँदैन भन्ने कुरा यो देखाउनुपर्छ। किनभने घरको ठेगाना थाहा छैन, घर परिवारलाई थाहा छैन, यसलाई थाहा पाउनु पऱ्यो नि, पहिले इन्ट्रोडक्सन हुनु पऱ्यो, चिन्नु पऱ्यो, कहाँ कहाँ मान्छे हुन्, कहिले गएका हुन्, कुन मेन पावरबाट, सबै कुरा त रिसर्च हुनु पऱ्यो नि।
हो,
त्यस कारणले यो सार्वजनिक गर्दा कुनै अपराध हुने होइन, हामीले सहयोग नै हुन्छ। त्यही हुनाले हामीले रेस्क्यु गर्नु छ, जसरी भए पनि उहाँलाई उपचार गर्नु छ। अघि तपाईँले भनिहाल्नुभयो, डक्टर कहाँ लगेर उहाँको डक्टर प्लेनमा चढ्ने अवस्था छ कि छैन, त्यो सन्तुलन गुमेको छ कि छैन, उहाँको कुन अवस्था छ भन्ने डक्टरको सिफारिसको आधारमा यदि नेपालमा ल्याउनु पर्ने भयो भने 2-4 दिनभित्रमा नेपाल उहाँलाई ल्याउनु नै पर्छ।
तपाईँहरूले सहयोग गर्नुहुन्छ तपाईँको संस्थानले।
हामी एकदम हामीले त निर्देशन दिने हो, निर्देशन भइसक्यो हाम्रो।
यदि उहाँहरूको जस्तो उहाँहरूको आफन्त फेरि यस्तो पनि हुनसक्छ, जस्तो आफन्तजनहरू पत्ता नलागेको खण्डमा निर्देशन दिएर पनि त ल्याएर पनि त त्यो उहाँलाई चाहिँ सम्बन्धित ठाउँमा राख्न नसकेको खण्डमा फेरि अर्को समस्या हुनसक्छ कि?
होइन, यस्तो छ, तपाईँको रेस्क्यु गर्नु नै महत्त्व हो, नम्बर 1। आफ्नो राज्यमा धरतीमा टेकाउनु सबभन्दा महत्त्व हो त्यो।
ए मतलब पहिला चाहिँ होइन?
तर यदि त्यो मान्छे हामीले रेस्क्यु गर्यो हाम्रो संस्था मार्फत डक्टरको सिफारिस अनुसार प्लेनले मानियो भने उहाँलाई रेस्क्यु गरेर ल्याउँछौँ, तर हामीले सम्बन्धित निकायलाई बुझाउँछौँ, पुलिस प्रशासनलाई, अनि बुझाउने नै प्रणाली प्रशासनलाई उहाँको घर कहाँ हो यदि नेपाली हो भने।
ए मतलब प्रहरी प्रशासनलाई बुझाउनुहुन्छ।
तर विशेष गरेर उहाँको चाहिँ त्यहाँ एम्बेसीमा पुग्यो भने उहाँको ठेगाना पत्ता लाग्छ।
हुन्छ इन्द्र सर, अन्त्यमा जाँदा के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त सबैलाई म चाहिँ दुबई स्थित रहेका हाम्रो सम्पूर्ण सङ्घ संस्था, नेपाली राजदूतावास र नेपालका सम्बन्धित निकायहरू, मन्त्रालय सबैलाई अनुरोध गर्न म चाहन्छु, यो एउटा भाइलाई जो अहिले हामी सबैले सामाजिक सञ्जालमा भाइरल भइरहेछ, उहाँलाई जसरी भए पनि सकुशल नेपाल ल्याउनको लागि सबैहरू सबैको प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। र वैदेशिक रोजगार उद्धार नेपालले यो कुरालाई गम्भीर ध्यान आकर्षण भएर हामी अलिक छिट्टो नै भोलि चाहिँ करिब करिब हाम्रो प्रतिनिधिले उहाँलाई भेट्न सकिन्छ भन्ने मैले आशा लिएको छु होइन। र उहाँलाई रेस्क्यु गर्ने के त भनेर सम्बन्धित देशका एम्बेसी आबुधाबीमा नेपाली राजदूतावाससँग कोअर्डिनेसन गरेर हामी नेपाल ल्याउने प्रतिबद्धता हामी जनाउन चाहन्छौँ।
ठिक छ ल। दर्शकबिन, यो भिडियो हेरेर सुरुमा जुन एकजना व्यक्ति हुनुहुन्छ, भण्डारी भाइ हुनुहुँदो रहेछ उहाँ होइन, दुबई स्थित चाहिँ उहाँ अलपत्र परेको अवस्था भनेर चाहिँ दुबईको केही साथीहरूले, आदरणीय साथीहरूले चाहिँ भिडियो सार्वजनिक गर्नुभएको रहेछ टिकटकमा। यद्यपि यो भिडियो अहिले टिकटकमा निकै भाइरल छ। यो केस अहिले वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षज्यूले भनिसक्नु भएको छ, हाम्रो ध्यान आकर्षण भएको छ, बिचरा यो बाबुलाई जसरी हुन्छ नेपाल झिकाउँछौँ हामी भनेर उहाँले प्रतिबद्धता पनि गरिसकेको अवस्था हामीले भर्खरै सुनिसकेका छौँ। आफन्तजन कोही हुनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर रहनेछ, तपाईँहरूले हामीलाई फोन गरिदिनु भयो भने, सम्पर्क गरिदिनु भयो भने अझ हामीलाई सहज र सहजीकरण पनि हुनेछ, राम्रो हुनेछ।
सम्पर्क।
हामीले त्यसपछि झन् सजिलोसँग चाहिँ उहाँबाट ल्याउन सकिएको खण्डमा झन् राम्रो हुन्छ भनेर अध्यक्षज्यू इन्द्रलाल गोलेज्यूले भनिसक्नु भएको छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।